दर्शकवृन्द, सत्तारूढ दल गठबन्धनमा निकै ठूलो फाटो आएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विचार नभएको पार्टीका रूपमा चित्रण गरेपछि यतिबेला सत्तारूढ दल गठबन्धनमा हैलाखैला पैदा भएको हो। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले नयाँ पार्टी कुनै विचार नभएको पार्टी भएको बताएका छन्। विचारमा कुनै नयाँपन नरहेको, बरु आफ्नो पार्टी नेकपा एमाले गरेका काम चोरी गर्ने काम गरेको समेत उनले गम्भीर आरोप लगाएका छन्। नयाँ भनिएकाहरू चित्रकलाको प्रतिस्पर्धामा आएको तर क्यानभास खाली भएको उनले गम्भीर आरोप लगाउँदै नयाँ पार्टीहरूलाई आफ्नो चित्र विचार माग्दा पुरानाहरू छोडिदिन र नयाँ विचार बनाउँछौ मात्रै भन्ने गरेको, तर चित्र के बनाउने भन्ने नै अनभिज्ञ रहेको केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले नयाँ पार्टीका प्रतिबद्धताहरू पनि उस्तै रहेको बताउँदै रासपाप्रति असन्तुष्ट जनाएका हुन्। पुराना पार्टीहरूको विचार हेरेर नयाँ कोर्ने प्रयास गरिरहेको पनि उनले आरोप लगाएका छन्। भनिदिनलाई त गुलिया मिठा उल्टापाल्टा कुराहरू गर्दछन्, केही पनि छैन क्यानभासमा। उनले भने नयाँहरू हाम्रो चित्रहरू हेरेर रङ कसरी प्रयोग गरिन्छ, रङ संयोजन कसरी हुन्छ हेर्न खोज्दैछन्। उनले भने हामी सोच्छौँ चित्र कस्तो लागिरहेको छ, चित्र ठिक छैन, तर उनीहरू चित्र हेरिरहेको हुन्छ, कसरी बनाउने कसरी कोर्ने त्यही सिक्न खोजेका छन्, तर हाउभाउ बिगार्छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चरम असन्तुष्टि जनाउँदै यस्तो बताएका हुन्। दर्शकवृन्द, यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टी र माओवादी केन्द्रप्रति पनि कटाक्ष गरेका छन्। काङ्ग्रेसका पछि लाग्नेहरूका लागि पार्टी एकताका लागि प्रमाण गर्न नसकिने उनले बताएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले वामपन्थी एकता हुन नसक्ने पनि बताएका हुन्। पार्टी कार्यालय च्यासलमा मंगलबार आयोजित नेकपा एमाले बागमती प्रदेश कमिटिको दोस्रो पूर्ण बैठकमा ओलीले अहिले पार्टीलाई बलियो बनाउँदै लैजानुपर्ने भन्दै वामपन्थी एकता हुन नसक्ने बताएका छन्। आफ्नै नेतृत्वमा कम्युनिस्ट पार्टीलाई एकबद्ध गरेको स्मरण गर्दै केही मान्छेलाई साय नभएर त्यसपछि परित्याग गरेको उनले बताएका हुन्। ओलीले कम्युनिस्ट एकता अपच भएकै कारण केही व्यक्तिले पार्टीलाई समेत फुटाएको धारणा राखेका छन्। एमालेलाई मजबुत बनाउनु पर्ने अवस्थामा काङ्ग्रेसका पछि लागेकालाई पार्टी एकताका लागि प्रमाण गर्न नसकिने उनले बताएका छन्। त्यस्तै ओलीले लोकतन्त्रका नाममा पार्टीभित्र अराजक गतिविधि गर्न नगर्न समेत नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका हुन्। यसैबीच यता केपी शर्मा ओली र प्रचण्ड बीच भेटवार्ता भएको अवस्थामा कर्णालीको विषयमा मतभेद भएपछि सत्तारूढ दल गठबन्धनमा खटपट सुरु भएको हो। सत्तारूढ दल गठबन्धनभित्र प्रदेश सरकारको नेतृत्वबारे छलफल भाग लिन थालेको छ। केही दिन यता सत्ता गठबन्धनका नेताहरू प्रदेश सरकारको भागबण्डाका विषयमा निरन्तर छलफलमा जुटेका हुन्। छलफल अनुसार गठबन्धनमा प्रदेश सरकारको नेतृत्वबारे कर्णाली बाहेक अन्य सबै प्रदेशमा मोटामोटी भागबण्डा टुङ्गिएको नेताहरूको भनाइरहेको छ। तर कर्णालीमा भने नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बीच जबरजस्त दाबी देखिए पनि निष्कर्ष ननिस्किएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीभित्रकै नेताहरूले कर्णालीको नेतृत्व नछाड्न दबाब दिएका छन्। पार्टीको सबैभन्दा राम्रो जनाधार भएका क्षेत्र भएकाले पार्टीले कर्णाली छाड्न नहुने सो क्षेत्रका नेताहरूको दबाब रहेको छ। तर नेकपा एमाले पनि आफ्नो दावी गर्दै आएको सन्दर्भमा सहमति जुटाउन सकस परेको बताइएको छ। एमाले एमलाल कणेललाई मुख्यमन्त्री बनाउन चाहेको छ भने माओवादीका केही नेताहरूले वर्तमान सरकारलाई नै निरन्तरता दिन चाहेका छन्। पार्टीभित्रको यही दबावका बीच मंगलबार बालुवाटारमा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डबीच भेटवार्ता भएको छ। भेटमा कर्णालीको विषयमा छलफल भए पनि ठोस सहमति जुट्न नसकेको बालुवाटार स्रोतले बताएको छ। यही विषयमा गठबन्धन दलभित्र थप छलफल गरेर निर्णयमा पुग्ने गरी मंगलबारको बैठक सारिएको छ भने यस्तै बुधबार माओवादीले सचिवालयको बैठक बोलाएको छ। सो बैठकमा कर्णालीको विषयका साथै विविध विषयमा छलफल हुने एक नेताले बताएका छन्। कर्णाली सरकारबारे मंगलबार कर्णालीका इन्चार्ज कालीबहादुर मल्लले प्रचण्डलाई पार्टीलाई ध्यान आकर्षण गराउन चाहे पनि उनलाई प्रचण्डले भेट नदिएको एक नेताले बताएका छन्। तर यो विषयमा बुधबारको बैठकमा कुरा उठ्ने ती नेताको भनाइरहेको छ। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले कर्णालीमा पार्टीको नेतृत्व स्वाभाविक भएको बताएका छन्। माओवादीको दशैभर जनाधार भएको क्षेत्र कर्णाली हो।
उनले भने त्यहाँ अध्यक्षले अन्य पार्टीलाई छाड्नुहुन्न भन्ने विश्वास लिएको बताएका छन्। सत्ता गठबन्धनमा सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टी नेतृत्व दिएर कोशी, लुम्बिनी र गण्डकीमा नेकपा एमाले लिने गरी छलफल भएको छ। यस्तै मधेसमा जसपाको नेतृत्वमा सहमति जुटे पनि कर्णाली प्रदेशको हकमा भने विवाद देखिएको हो। यो विषयमा माओवादीको आन्तरिक बैठकपछि छलफल हुने बताइएको छ। यसैबीच यता आगामी 15 वैशाखमा उपनिर्वाचन हुन लागेका दुई निर्वाचन क्षेत्रमध्ये इलाम 2 अहिले चर्चा र चासोको केन्द्रमा रहेको छ। संविधान सभा अध्यक्ष समेत रहेका नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनपछि उक्त प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। राज्यमन्त्री हुँदै संविधान सभा अध्यक्ष र सभामुख बनेका दिवंगत नेमाङको क्षेत्रमा भएकाले पनि यो चर्चा चलिरहेको छ। 56 साल यता उनी यसै क्षेत्रमा निरन्तर जित्दै आएका थिए। 64 र 70 को संविधान सभा निर्वाचन तथा 2074 र 2079 को प्रतिनिधि सभा निर्वाचनमा नेमाङले इलाम 2 जितेका थिए। यसरी हेभीवेट अपराजित रहँदै आएको क्षेत्रबाट यसपटक कसले बाजी मार्ला भनेर इलाम 2 सबैको चासोको केन्द्र बनेको हो। इलाम 2 चासोको विषय बन्नुको कारण यो मात्रै होइन, पहिचानको आन्दोलन चर्किएको प्रदेशको निर्वाचन क्षेत्र भएकाले पनि थप चर्चा चलेको छ। पहिचानको मुद्दाले नतिजामै फरक पार्न सक्ने भएपछि यसबाट कसरी लाभ लिन सकिन्छ भनेर सबै दल तथा स्वतन्त्रहरूले समेत दाउ हेरिरहेका छन्। नेकपा एमाले दिवंगत नेता नेमाङको योगदानको कदरसँगै पहिचानको मत पनि आउने गरी सुवाङ नेमाङलाई उम्मेद्वार बनाएको छ। सुवाङ दिवंगत नेता नेमाङकै कान्छो छोरा हुन्। तर सत्ता गठबन्धनमा भएर पनि नेकपा एमाले एकलौटी रूपमा उम्मेद्वार अगाडि सारेपछि अन्य साझेदार दल सन्तुष्ट छैनन्। एमाले प्रति माओवादी केन्द्र मौन छ भने एकीकृत समाजवादी पार्टी नेकपा यसले हिस्सा खोजेको छ। गठबन्धन दलभित्रै अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो उम्मेद्वार उठाउने पक्का पक्की भएको छ। इलाम 2 को समग्र वस्तुस्थिति बुझ्न खटिएका रासपा सह महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार पार्टीले आफ्नो उम्मेद्वार उठाउने निश्चित छ। उम्मेद्वारका लागि अहिलेसम्म 3 जनाको नाम आएको भन्दै केही दिनभित्रै कसलाई उम्मेद्वार बनाउने भनेर सार्वजनिक गर्ने उनले बताएका छन्। पार्टीले उम्मेद्वार उठाउने पक्का हो। उनले भने उम्मेद्वारका लागि भोलिसम्म आवेदन दिने समय छ। अहिलेसम्म 3 जनाको नाम आएको छ। अब कसलाई उम्मेद्वार बनाउने भन्ने केही दिनपछि थाहा हुने उनले बताएका थिए। नेता बुर्लाकोटीले उम्मेद्वारका नाम खुलाउन भने चाहेनन्, तर माओवादी निकट पत्रकार संगठनबाट राजीनामा दिएर स्वतन्त्र उम्मेद्वारी घोषणा गरेका मिलन लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाउने चर्चा चलिरहेको छ। दर्शक महानुभावहरू, यो सँगै खटपट सुरु भएको छ। यसैबीच यता उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हिजो भेटवार्ता गरेका छन्। गृहमन्त्री रवि लामिछानेसँग भारतीय र दक्षिण कोरियाली राजदूतले भेटवार्ता गरेका हुन्। भेटमा उनीहरूबीच ऐतिहासिक सम्बन्ध र भौगोलिक निकटताका आधारमा दुई देशबीच जनस्तरमा रहेको गहिरो विरोध र विविधपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउन गर्नुपर्ने प्रयासबारे छलफल भएको उनको सचिवालयले जानकारी दिएको छ। गृह मन्त्रालयले हिजो भएको भेटवार्तामा गृहमन्त्री रवि लामिछानेले दुई देशबीच रहेका संयन्त्र मार्फत सहयोग आदान प्रदानमा थप सामान्य तथा जाजरकोट र रुकुम पश्चिमको पुनर्निर्माणमा भारत सरकारले प्रदान गर्ने अनुदानको उपयोगका लागि प्रतिक्रिया सहजीकरण गरिने समेत बताएका थिए। उनले तरकारी र फलफुलमा विषादी परीक्षण गर्ने संयन्त्र सीमावर्ती क्षेत्रमा बढाउनु पर्ने र भएकालाई स्तर उन्नतिसहित नियमित र विश्वासिलो बनाउनु पर्ने जोड दिएका थिए। भेटका क्रममा राजदूत श्रीवास्तवले सीमावर्ती क्षेत्रमा हुने साना अपराध नियन्त्रण र मानव ओसार पसार नियन्त्रणको सामान्यका लागि थप नीतिगत प्रावधान गर्नुपर्नेमा जोड दिएका थिए। सो क्रममा उनले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम पुनर्निर्माणका लागि अनुदान र सहायता प्रदानमा सहयोग गर्ने बताएका थिए। यसैबीच हिजै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग नेपालका लागि दक्षिण कोरियाली राजदूत पार्क तायोङले पनि भेटवार्ता गरेका थिए। भेटमा असल मित्र रहेकोले दक्षिण कोरियासँग नेपालको आशा र अपेक्षा पनि धेरै रहेको भन्दै मन्त्री रवि लामिछानेले सरकार सहकार्यलाई थप प्रगाढ बनाउनु पर्ने जोड दिएका थिए। राजदूतले रोजगारी अनुमति प्रणाली मार्फत दक्षिण कोरियामा नेपाली कामदार संख्या बढाउँदै लैजाने, दक्षिण कोरियामा कार्यरत कामदारलाई सिपसहित स्वरोजगार अभिप्रेरित गर्ने विषयमा जोड समेत दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उग्र कुरा गर्नेले राजनीति बिगारे, छट्टोहरू हावी हुन थालेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिमा विकृति बढ्दै गएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई कटाक्ष गरेका छन्। दिवंगत नेता नवेन्द्र राज जोशीको तृतीय स्मृति दिवसको अवसरमा नेपाली लोकतान्त्रिक आन्दोलन र नवीन राज जोशी विषयको विचार गोष्ठीलाई मङ्गलबार सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। राजनीतिमा छट्टोहरू हावी हुन थाले। रवि लामिछानेको पार्टीलाई उनले कटाक्ष गर्दै यस्तो बताएका थिए। उनीहरू आउँछन्, लटरपटर बनाउँछन्, जान्छन्। गगन थापाले भने हामीलाई इमान्दार मान्छे चाहियो, हामीलाई गति र मति भएका दुवै मान्छे चाहिएको टिप्पणी गरेका छन्। गगन थापाले पार्टीभित्र पनि राजनीतिक फोहोर रहेको बताउँदै हामीले हाम्रो घरभित्रको फोहोर पनि सफा गर्नुपर्दछ। थापाले भने फोहोरलाई कार्पेट मुनि राखेर हुँदैन, हाम्रो मति कतिपय ठाउँमा बिग्रिएको छ, शुद्ध बनाएरै जानुपर्ने बताएका हुन्। सम्बोधनका क्रममा गगन थापाले परिवर्तन होस् भन्ने जनताको चाहनालाई उग्र कुरा गर्नेहरूले दुरुपयोग गरेको भन्दै चिन्ता व्यक्त समेत गरेका छन्। राजनीतिमा उग्र कुरा गर्नेहरू आउन थाले। उनले भने हामीले यी सबै कुराहरूलाई सुधार्दै अगाडि बढ्नु तथा अगाडि बढ्नुपर्ने बताएका हुन्। यसैबीच यता धनगढीका नगर प्रमुख हमालकी छोरी भारतबाट सम्पर्कविहीन भएपछि निकै हैलाखैला मचिएको छ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालकी छोरी भारतबाट सम्पर्कविहीन भएकी छिन्। नगर प्रमुख हमालकी जेठी छोरी आरती हिजो सोमबारदेखि सम्पर्कविहीन भएकी हुन्। उनी ओशो साधक हुन्। केही महिनादेखि ओशो ध्यान गर्न गोवामा बस्दै गएकी थिइन्, तर सोमबारदेखि भारतको जुर्वा वाइन अश्विन ब्रिजबाट सम्पर्कविहीन भएको प्रमुख हमालले सामूहिक सञ्जालबाट उल्लेख गरेका छन्। भारतको गोवा बस्ने शुभचिन्तक दाजुभाइ तथा दिदीबहिनीले खोजी कार्यमा सहयोग गरिदिन परिवारका सदस्यहरूले आग्रह गरेका छन्। साथै नगर प्रमुख हमालकी कान्छी छोरी आर्जु र ज्वाइँ आरतीको खोजी गर्न आज हिजो मङ्गलबार रातिको फ्लाइट गोवा पुग्ने भएकाले नम्बर समेत दिइएको छ।